यो चाहिँ खाने पानी हो कि पिउने पानी हो? हो हजुर, आरामै हजुर, आराम। यो हस्पिटल चोक, धादिङको हस्पिटल चोकमा आइपुगेँ। अब कृषि विकास ब्याङ्कतिर जानुपर्ने काम थियो। त्यताबाट चाहिँ अनि सिरम बजारतिर जानु पर्ला गाइस। चाहिँ त्यहाँ अलिकति काम थियो र अनि त्यहाँ सामान पनि थियो माथि, सामान यसो हेर्नु पऱ्यो। अस्ति पुस माघमा त्यतिकै राखेको थियो, त्यो पनि मैले हेर्न गएको थिइनँ। आज धेरै दिन पनि भयो नगएको। आज चाहिँ यसो हेर्न जानु पऱ्यो भनेर म जाँदैछु। पहिला कृषि विकास ब्याङ्कतिर जाउँ, अनि त्यहाँबाट अनि बल्ल त्यहाँबाट माथि गएर यसो हेर्नु पर्ला गाइस। धादिङमा फेरि गर्मी भनेपछि बल्ल गर्मी छ। ओहो हो हो, जाडो महिना भनेपछि यति चिसो हुन्छ कि आमामा, गर्मी भनेपछि त तातो भएर भदभदै कोठाभित्र बस्दा पनि पसिना आएर हल्ती पुरा बरफमा पानी रसा जस्तो भइरहन्छ शरीर त, पुरा पसिना आएर कसरी बस्ने। अब फ्यान चलाउँ भने फ्यानको पैसा तिर्दा तिर्दा नि 100 मिटर टन्नै पैसा उठ्छ। नचलाउँ गर्मी भएर मर्न खोज्छ। अब तपाईँको फ्यान चलाए पनि सिलिङ भन्छ, सिलिङको तातो हावा फाल्ने हो। अब चिसो हावा त पक्कै फाल्दैन, त्यो ढलान तात्यो भने चाहिँ त्यसकै हावा फाल्ने हो गाइस। अब चाहिँ यहाँबाट सिरन बजारतिर जानु पर्यो। सामान त्यता राखेको छ, के कसो हो त्यहाँबाट यसो घुम्नु पर्यो। अनि भ्लग पनि बन्छ। एकचोटि उ त्यो डाँडामा जानु पर्यो हावा खानलाई। अनि त्यसपछि कहाँबाट हो त्यहाँबाट यहाँबाट छिर्ने हो। ओ my God, सुर्ती पनि किन्नु बिर्सेछु यार। अब चाहिँ म यहाँ विद्युत प्रणालीको छेउतिर, दुध डेरीको छेउतिर आइपुगेको छु। अब एकछिन यो चौतारामा चाहिँ हावा खानु पऱ्यो। यति रोटा हिँड्दा पनि साह्रै गर्मी हुने यार, पसिना आएर साध्यै छैन भने। हो, यो चौतारामा पो अलि हावा होला जस्तो छ। यति विद्युत प्रणाली अफिस हो। फेरि त ड्याममै गाडीले हान्दैला, अर्को टेन्सन फेरि। अब चाहिँ हावा खाने ठाउँ चाहिँ यहाँ हो। ओ नन्द शीतल। त्यो कुल्फी खानु पनि पैसै छैन कुल्फी खानलाई। यो हिजो अस्ति त्यहाँ तलसम्म माछा मार्न आएको थिएँ म। हो तल। हो कुल्फी खाऊँ भने पैसा छैन। घरमा पो बोलेर गएको रहेछ यार। सिरन बजारतिर पनि अलि शीतल होला भने त अब त्यस्तै रहेछ गर्मी लास्टै। ओहो, हिजो यहाँ तलसम्म गयो माछा मार्नलाई, त्यहाँबाट चाहिँ माथि गइनँ। त्यहाँबाट माथि हान्दै जानु पायो भए अलिकति आधा किलो जति माछा हुन्थ्यो होला। तर जाल च्यातिएर बरु टेन्सन बनाइदियो यार। आधी पाउ जति चाहिँ लिएर आएको थिएँ मैले हिजो चाहिँ। खोइ 31 गतेबाट पानी पर्ने भन्थ्यो, पानी पनि परेन। मकै त पुरा गुन्द्रुक भइसक्यो सुकेर, अब काम छैन यसपालि त खत्तम भइसक्यो।
पानी नपरेर। म त यसरी हिँडेर पसिना पनि खल खल आइसक्यो यार, यत्तिकै हिँड्दा पनि। नारातिर जस्तै गर्मी भएर अलि यतै गाडीहरू कुद्यो भने चाहिँ अलि हावा आउने रहेछ, नत्र पनि छैन। त पसिना आउने यस्तो गाह्रो हुने यार रोडमा हिँड्दा पनि। काम पनि कसरी गर्ने यस्तो गर्मी ठाउँमा, घाम साह्रै गाह्रो हुन्छ। अब यहाँबाट चाहिँ उताबाट चाहिँ यो छिर्नुपर्ने छ। धान मजाले फलेर रहेछ, लर्र यस्तो मौसिर पुस जस्तो, मौसिरा जस्तै, काती मौसिर जस्तै धान फलेर रहेछ। यता चाहिँ पाकिसकेको रहेछ, यता चाहिँ पाक्न बाँकी छ बिस्तारै। यता चाहिँ सर्र धान चाहिँ यस्तो, यो चाहिँ दुधिलो भएर चाहिँ कोही पाक्न लागेको रहेछ। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर पनि गरिदिनु होला गाइस। अब मकै जति सब खतम भइहाल्यो। यो खेतमा चाहिँ अब पानी भएको नजिकमा चाहिँ अब यो धानहरू चाहिँ हरियाली छ। पानी भएको ठाउँमा चाहिँ, पानी नभएको ठाउँमा चाहिँ त मकै पनि गयो गाइस। यस्तै छ। अब यहाँनिर पानी रहेछ। यो चाहिँ खाने पानी हो कि पिउने पानी हो? यस्तो कुनाबाट चाहिँ आएर रहेछ पानी चाहिँ आउन चाहिँ कुनाबाट। खै अब खाने लायकको राख्यो होला पानी चाहिँ। अब अलि पानी त चिसो रहेछ हौ। पानी त खानु पऱ्यो। कस्तो छ? खाइयो गाइस अब पानी चाहिँ, चिसो पानी। मकै त मस्तले सुकेछ। मकै पाक्यो भने घामले चाहिँ पाकेछ। अब त्यताबाट काटेन भने यताबाट गाली गर्छ, जता जानु दिँदैन। अब यो लाइनबाट जानु पऱ्यो, गाली गर्छन्। चाहिँ तरिहाल्नु पऱ्यो। ओहो हजुर, आरामै हजुर, आराम। यता सिधै बाटो काट्यो भने यिनीहरूले जान दिँदैन।